सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। अहिले तपाईहरुले मेरो मोबाइलको स्क्रिन देख्दै हुनुहुन्छ। म चाहिँ आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्न गइरहेको छु पावर बटन प्रेस गरेर। प्रेस गरेँ, स्क्रिन लक भइसकेको छ। अब चाहिँ फेरि पावर बटन म प्रेस गर्छु र त्यसपछि अनलक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन चाहिँ लक रहेको छ। अब यसलाई चाहिँ सिम्पली म अनलक गर्न गइरहेको छु र यो चाहिँ अनलक भइसकेको छ। तपाईले त्यहाँ देख्न सक्नुभयो एकदमै सजिलैसँग मेरो सिग्नेचरबाट। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलको सेक्युरिटीको लागि चाहिँ विभिन्न प्रकारको फोन स्क्रिन लकहरू प्रयोगमा ल्याउनु भएको होला। जस्तै म नाम भन्न चाहन्छु, जस्तै pattern lock, pin lock, password lock, fingerprint lock र त्यस्तै गरिकन फेस लक। तर आज यो भिडियोमा म तपाईहरुलाई बेग्लै र छुट्टै प्रकारको फोन स्क्रिन लक देखाउन गइरहेको छु, जसलाई गेस्चर अथवा सिग्नेचर स्क्रिन लक भनिन्छ। तपाईको सिग्नेचर बिना कसैले पनि तपाईको फोनको स्क्रिनलाई अनलक गर्न सक्दैन। यो पुरै प्रोसेस जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला र साथै भिडियोलाई लाइक पनि गरिदिनुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ गेस्चर लक स्क्रिन चाहिँ टाइप गर्नुहोला। अब तपाईले गेस्चर लक स्क्रिन टाइप गर्ने बित्तिकै तपाईले एप चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एपको नेम चाहिँ गेस्चर लक स्क्रिन रहेको छ, कम्पनी रहेको छ क्यू लकर भनेर। यो एपको चाहिँ तपाईले आइकन राम्ररी हेर्नुहोला। अब यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपको डाउनलोड चाहिँ 10 मिलियन रहेको छ भने यो एपको रेटिङ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 4.3 रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यहाँ चाहिँ ट्याप गर्नुहोला इन्स्टल बटनमा चाहिँ र त्यसपछि चाहिँ यो एप चाहिँ सुरु हुन्छ इन्स्टल हुनको लागि हाम्रो मोबाइलमा चाहिँ। धेरै सानो एप रहेको छ, लगभग 2.21 MB रहेको छ यो एप चाहिँ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला, ओपन बटनमा ट्याप गर्नुहोला यसरी चाहिँ। अब यो एपको डाउनलोड लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर पनि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ draw something or gestures to unlock। यहाँ चाहिँ हामीले अब चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गेस्चर्समा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्क्रिन क्रिएट न्यू गेस्चर्स। अब कुनै सिग्नेचर तपाईले यहाँ राख्नुहोला, जस्तै म राख्न गइरहेको छु, जस्तै म यहाँ राख्न गइरहेको छु यस्तो प्रकारको सिग्नेचर म राख्छु। त्यस्तै गरेर यहाँ तपाईले देख्न सक्नुहुन्छ रिड्र न्यू गेस्चर, फेरि पनि यसरी चाहिँ राख्छु म। अब तपाईले मिलेन, त्यस कारणले फेरि तपाईले यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ ड्र समथिङ ओर गेस्चर्स, यहाँ नेक्स्ट गर्नुहोला। क्रिएट रिकभरी पासवर्ड, त्यसपछि तपाईले यहाँ चाहिँ रिकभरी पासवर्ड पनि सेट गर्न सक्नुहुन्छ। यदि तपाईले सिग्नेचर मिलाउन सक्नु भएन भने, तपाईले गेस्चर मिलाउन सक्नु भएन भने तपाईले यो रिकभरी पासवर्डबाट तपाईले चाहिँ आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ। जस्तै क्रिएट रिकभरी पासवर्ड बटनमा यहाँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ स्ट्रङ चाहिँ एउटा पासवर्ड दिनुहोला। जस्तै म सजिलोको लागि चाहिँ 1234 दिन गइरहेको छु। त्यसमा यहाँ रिइन्टर गर्नुपर्ने हुन्छ, 1234 चाहिँ दिन्छु र त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ enter recovery password to unlock in case you forgot the gestures भनेर यहाँ ओके गर्नुहोला। यहाँ चाहिँ अब ओके गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ notification access gestures lock screen off रहेको छ। यहाँ चाहिँ तपाईले यसलाई अन गर्नुहोला, यसरी चाहिँ अन गर्नुहोला यसलाई चाहिँ। त्यसपछि यहाँ एलाउ गर्नुहोला। अब यो गेस्चर्स लक स्क्रिन एपलाई चाहिँ इनेबल गरिसकेपछि तपाईको मोबाइलको स्क्रिनमा चाहिँ लक लागिसकेको छ, सिग्नेचर लक चाहिँ। त्यसपछि तपाईले यहाँ चाहिँ गेट स्टार्टेड बटनमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ गेस्चर्स लक स्क्रिनको यसरी तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ यो एपको चाहिँ। त्यस्तै गरेर तपाईले यहाँ विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ, यी सेटिङहरू तपाईले मिलाउन सक्नुहुन्छ। त्यस्तै यहाँ लकको एउटा सर्कल रहेको छ, यो लकको सर्कलमा तपाईले ट्याप गरेर टेस्ट गर्न सक्नुहुन्छ। जस्तै म टेस्ट गर्न गइरहेको छु, यसमा चाहिँ ट्याप गर्छु सर्कलमा र त्यसपछि लक भइसकेको छ। अब यहाँ भनिएको छ ड्र टु अनलक। अब यहाँ चाहिँ तपाईले आफ्नो सिग्नेचर राख्नुपर्ने हुन्छ, गेस्चर चाहिँ राख्नुपर्ने हुन्छ, जुन गेस्चर तपाईले चाहिँ ड्र गर्नुभएको थियो। जस्तै म यहाँ गेस्चर चाहिँ यहाँ ड्र गर्छु र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मोबाइल चाहिँ अनलक भइसकेको छ। त्यसरी नै तपाईलाई म फेरि चाहिँ यो स्क्रिन चाहिँ लक गरेर देखाउन गएको छु। स्क्रिनलाई लक गरेँ पावर बटन थिचेर, त्यसरी नै पावर बटनलाई फेरि म थिच्न गएको छु। स्क्रिनलाई यहाँ म अनलक गर्नको लागि प्रयास गर्दैछु यसरी चाहिँ। अब तपाईले यहाँ लक लागेको देख्न सक्नुहुन्छ। अब यहाँ ड्र गर्नुपर्ने हुन्छ हामीले आफ्नो सिग्नेचर। यहाँ चाहिँ म ड्र गर्छु, तपाईले देख्न सक्नुहुन्छ।
यसरी ड्र गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अनलक भइसकेको छ। जस्तै गेस्चर रहेको छ, त्यो गेस्चर अरूले नदेखोस् भन्ने चाहनुहुन्छ भने तपाईले के सिग्नेचर गर्नुभयो त्यो सिग्नेचर चाहिँ अरूले पत्ता लगाउन नसकोस्, अरूले हेर्न नसकोस् भन्ने चाहनुहुन्छ भने त्यसपछि तपाईले यहाँ 3 नम्बरमा देख्न सक्नुहुन्छ माथि चाहिँ गेस्चर्समा इन्भिजिबल गेस्चर्स, यसमा चाहिँ टिक लाउनुहोला। टिक लगाइसकेपछि तपाईले गेस्चर्सको कलर पनि तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। जस्तै कलर यस्तो रहेको छ, जस्तै यहाँ ट्याप गर्नुहोला, तपाईले यहाँ कलर चाहिँ मिलाउन सक्नुहुन्छ। म चाहिँ क्यान्सल गर्छु, किन भन्दाखेरि मैले चाहिँ इन्भिजिबल गेस्चर चाहिँ यहाँ गरिसकेको छु। अब मैले सिग्नेचर राख्दाखेरि अथवा गेस्चर चाहिँ ड्र गर्दाखेरि कसैले पनि त्यो ड्रइङ चाहिँ देख्न सक्दैन। अब एकचोटि म फेरि तपाईलाई देखाउन गइरहेको छु। जस्तै म पावर बटनलाई यहाँ प्रेस गर्छु, स्क्रिन अफ भइसकेको छ। फेरि म पावर बटन प्रेस गर्छु, अब अनलक गर्छु। त्यसरी अब म ड्र गर्दाखेरि त्यो ड्र गरेको चाहिँ कसैले पनि पत्ता लगाउन सक्दैन। यहाँ चाहिँ अब तपाईले देख्न सक्नुभयो मैले ड्र गरेँ स्क्रिनमा, तर त्यो चाहिँ गेस्चर तपाईले देख्न सक्नु भएन, किनभने मैले यहाँ चाहिँ इन्भिजिबल गेस्चर्समा टिक लगाइसकेको छु। यदि तपाईले पनि यस्तै चाहनुहुन्छ, तपाईले ड्र गर्नुभएको सिग्नेचर अथवा गेस्चर्स कसैले पनि देख्न नपाओस् भन्ने चाहनुहुन्छ भने यहाँ चाहिँ इन्भिजिबल गेस्चर्समा टिक लाउनुहोला। त्यसपछि तपाईले तलतिर आउनुहोला। यहाँ चाहिँ तपाईले चेन्ज रिकभरी पासवर्ड पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले र विभिन्न प्रकारको अप्सनहरू रहेको छ, त्यो चाहिँ हेर्नुहोला, तर यति चाहिँ हामीलाई आवश्यक रहेको छ। तपाईहरूले एउटा कुरामा ध्यान दिनुहोला, यदि तपाईले स्क्रिनमा चाहिँ आफ्नो सिग्नेचर ड्र गर्नुहुन्छ तर चाहिँ स्क्रिन अनलक भएन भने तपाईले राइट साइडमा यहाँ एरोको चिन्ह देख्न सक्नुहुन्छ। यो एरोको आइकनमा तपाईले ट्याप गर्नुहोला र त्यसपछि सजिलै तपाईले चाहिँ यहाँ ड्र गर्न सक्नुहुन्छ र तपाईको स्क्रिन चाहिँ अनलक हुन्छ सजिलैसँग। मानौ तपाईले स्क्रिन अनलक गर्नको लागि तपाईले सिग्नेचर यहाँ गर्नुभयो, तर चाहिँ त्यो सिग्नेचरबाट चाहिँ स्क्रिन अनलक भएन भने तपाईले तलतिर यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ एउटा रेक्ट्याङ्गल साइजको एउटा तपाईले आइकन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले पासवर्ड दिन सक्नुहुन्छ 1234 र यसरी तपाईले आफ्नो स्क्रिनलाई चाहिँ अनलक गर्न सक्नुहुन्छ सजिलैसँग। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई चाहिँ आफ्नो सिग्नेचरबाट चाहिँ सजिलैसँग लक गर्न सक्नुहुन्छ र त्यसपछि अनलक पनि गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइललाई सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ यसरी चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यसरी नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई फेरि पनि एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसरी नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको सबभन्दा पहिले नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।